हेर्न सक्नुहुन्छ हजुर, सक्नुहुन्छ। ल guys, good evening, welcome back to another new mini vlog. आज म इभिनिङ वाक सिद्धबाबा टेम्पलतिर जाँदैछु। त्यहाँ के के हेर्दै के के हुन्छ हेर्दै गर्नु होला। वाचिङ this video guys. पुरै अँध्यारो भइसक्यो, पुरै हेर्न सक्नुहुन्छ के दामी दृश्य देखिरहेछ। टक्क अब सानो भइसक्यो यहाँ यति रनिङ हान्दै। अब त्यहाँ के के हुन्छ हेरौँ, तिनौँ पारमा गइन्छ। मेरो बडी हेर्न सक्नुहुन्छ गाइज, बडी देखिरह नि गाइज, भाइ साहब देखिरह नि। सात भइरह अहिले बेलुकाको 7:30 भइरह होइन। तर्फमा कस्तो मामु कस्तो अँध्यारो देखेको यार। अघि पानी आएको थियो, त्यो पानी आएर हो कि हो, कस्तो अँध्यारो देखिरहमा। यहाँ लाइट नभएको त लाइटै छैन है, कस्तो तर्सला जस्तो अँध्यारो देखिरहेको त गाइज, के हो र यो। ल गाइज, म चाहिँ फाइनल्ली सानो सिद्धबाबा टेम्पल आइसकेको छ, हेर्न सक्नुहुन्छ टक्क लगाएर। अनि हजुरहरूले भिडियो मार्फत भए पनि सानो सिद्धबाबाको दर्शन गर्नु होला। हजुरहरूले चाहेका इच्छा कामना सबै पुरा गरिदिनु हुनेछ सिद्धबाबाले। भिडियो मार्फत भए पनि दर्शन गर्नु होला। सिद्धबाबा कि जय, सिद्धबाबा कि। ल गाइज, फाइनल्ली म चाहिँ तिनौ पारमा आइसकेँ। हेर्नु सक्नुहुन्छ टक्क लगाएर तिनौ यहाँ पार्क यहाँ छ। यहाँ कोही हुनुहुन्न आज, तर कस्तो अँध्यारो यार, पानी सानी आएको थियो, कस्तो अँध्यारो भएकोमा हेर्दै डर लाग्छ यार। आज त कोही हुनुहुन्न फेरि यहाँ, यी खाली खाली छ आज चाहिँ। खै हिजो अस्ति मान्छे हुनुहुन्थ्यो, आज चाहिँ खाली खाली छ के। तर कस्तो डर लाग्ने मौसम भयो यार। है म त निस्किन्छु गाइज, यहाँ डर लाग्यो मलाई त। यो किन खोला नि केही देखाइन, अँध्यारो भइसक्यो। 8 नै बजे छैन, तर आजमा पानी आएर के हो पुरै अँध्यारो भइरहेको कि कोही छैन यहाँ। यस्तो उतापट्टि सिद्धबाबा टेम्पल छ, तर किनभने टेम्पल छ नजिकै छ, त्यस्तो डराउनु पर्ने त कुरा त छैन, तर लास्टै डर लाग्दो रहेछ कि कोही छैन, डराउनु डराउनु यार, अँध्यारो अँध्यारो। म चाहिँ टक्क लाएर यता छु, म चाहिँ अब निस्किन्छु गाइज। यस्तो डर लाग्यो यहाँ त बस्नुहुन्न, तर हाइवे चाहिँ यहीँ छ यही त, त्यही पनि अब एक्लै यस्तो अँध्यारोमा यार के गरेर बस्ने हो र, यहीँ कोही हुनुहुन्न। म त निस्केँ गाइज। भिडियो र साथ सपोर्ट अनि फेसबुक पेजलाई फलो गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अनि गरिदिनु नबिर्सिनु होला। Thank you guys watching this video, bye bye. Next भिडियोमा भेट्नेछौँ हामी।